भिज्यो यहाँ हो। एक्कासी प्लान भयो क्या हाम्रो जाने, तपाईँ नभए बेलामा हामी हिँड्यौँ होइन। 2:07 भयो है त अहिले यहाँ 2:07मा यहाँ आइपुग्यौँ है त। दोर्दी खोला लमजुङे हिमाल। मान्छे देखेर नर्भस भयो के, म नि लड्छु तँलाई नि लान्छु भने थियो क्या। रिग्रेट चाहिँ मलाई केहीको छैन, किनभने यत्तिकै आउँदा पनि मलाई एकदम रमाइलो भयो। हावाले उडाउँछ क्या हो, यसो भए त म त तपाईँहरूलाई यति नै देखाउन चाहन्छु म चाहिँ। जोसिला छन् क्या साथीहरू, गरिदिउँ जाम। घाम लाग्यो दिनमा, सफा दिनमा आउँछ हामी चाहिँ। यस्तो पानी पऱ्यो यस्तो फुटबलहरू चाहिँ यहीँ हुन्छ ग्राउन्डमा, नजिकै हो। फेरि पनि हामी आउने सुसारै पाउँदैन कि के हो के हो, त्यस्तै हो। यहाँबाट चाहिँ हामी डाइरेक्ट सिधै नरोकिकन अब सिधै घर पुग्छौँ होला। भाइहरू हामी भाउजू हामी चारजना आएको। म हिजो आएको।
आउने चारजना भने अनि भयो।
हेलो, अहिले यहाँ पानी पर्न लागेको छ, मौसम यस्तो यस्तो छ है। उतातिर पनि त्यस्तो मौसम छ, कालो बादल आइसक्यो माथि भने। अनि अहिले चाहिँ हामी जाँदैछौँ कहाँ जान लाग्यो, घुम्न जान लाग्यो।
सेरा।
पानी पर्न लाग्यो फेरि। अब यसमा कसैलाई पनि हामीले गल्ती, कसैलाई पनि हामीले ब्लेम गर्न सक्दैनौँ, किनभने हामी आफै जान लाग्यौँ बाटो पल्टेर। अब त्यही हो।
त्यो
अब अहिले टाउको मोड्छ। अब हेरौँ, अब पानीले भेट्छ जस्तो पनि लागिरहेको, उतातिर पानी पर्छ चाँडै नै, हामी चाहिँ उता जाने हो। अनि हामी चाहिँ दुईजना, हामी नन्द भाउजू, अनि त्यसपछि हाम्रो भाइ दुइटा भाइहरू आउँदैछन् अहिले। अनि अहिले चाहिँ हामी जाँदैछौँ, हामी सानो छोटो राइड जाँदैछौँ हामी चारजना चाहिँ हाम्रो भाइहरू चाहिँ आउँदैछ अहिले।
राई।
ल let's go. पानी पऱ्यो भेट्यो भने गाह्रो हुन्छ फेरि। ल अनि हाम्रो भाउजूको राइड चाहिँ यति नै होला, योभन्दा स्पिड जान्छ जस्तो लागिरहेको मलाई चाहिँ, धेरै स्पिडै नलगाइदिनु है। मेरो आवाज चाहिँ सुनेको छैन होला गाइस, तर पनि स्पिड चाहिँ धेरै स्पिड चलाउनु हुँदैन। यहाँ चाहिँ पुरै नियमको पालना एकदम, अरू केही पालना नगरे नि भाउजूले, लाइसेन्स नभए पनि भाउजूले एकदम ठिक गरी चलाउन चाहिँ नियम पालना गर्नु भइसकेको छ कि अहिले चाहिँ। अनि हामी चाहिँ जाँदैछौँ, पानी भेट्छ होला स्योर हो। अनि अहिले चाहिँ हामी जाँदैछौँ सेरा। अनि मैले चाहिँ भिडियो इन्ट्रो गरेको छैन। हेलो नमस्ते छ्याजलो सबैजनालाई, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा धेरै पछि। अनि योभन्दा अगाडि मैले सानो एउटा भिडियो हालेको थिएँ, मलाई चाहिँ त्यो हाल्नु मन लागेको थियो, भिडियो कस्तो हाल्नु मन लागेको थियो, त्यही भएर हालिदिएको मैले। अनि धेरै पछि म भ्लग स्टार्ट गर्दैछु, 9-10 दिनै भयो होला। अनि अहिले चाहिँ हामी जाँदैछौँ सेरा। अनि पछाडि हाम्रो भाइहरू आइसक्यो, आम्बो मेरो भाइहरू आइसक्यो। अनि हामी चारजनाको आज हाम्रो छोटो अगाडि अगाडि।
अगाडि जाऊ भन त, पछि पछि आउँछु भने।
अनि आज चाहिँ हाम्रो सानो राइड हो चारजनाको।
बिस्तारै जाऊ बिस्तारै।
ओके, सानो राइड छ हाम्रो चाहिँ आज। अनि मलाई चाहिँ यस्तो अघि नै जानु मन लागेको थियो, अनि त्यसपछि चाहिँ धेरै धेरै गाह्रो भयो है। मैले चाहिँ यहाँ क्यामेरा अगाडि गरेको के फ्रन्टमा गरेको, ब्याकमा कस्तो देखा कस्तो देखा, आवाज आएको कि आएन नि केही थाहा छैन साथीहरू। अनि अहिले नै यस्तो हावा आइसक्यो, हावा एकदम चिसो हावा आइसक्यो। अनि भाउजूलाई मलाई डर डर लागिरहेको यहाँ, फर्स्ट टाइम हो फेरि है त।
अनि के अरे यो घुम्ती नगरेसम्म अलि बोल्ने उ आउँदैन फेरि।
अगाडि हेर नि त, नबोल्नु धेरै। अनि पछाडि अटो नै आउँदो रहेछ। अनि ठिक्कको हामी यहाँ राउन्ड लिँदै एकदम ठिक्क ठिक्करी आउँदै जाँदैछौँ। अब एकदम नातिकन चलाउनु, म त्यही भन्न चाहन्छु म चाहिँ। यहाँ म त फर्स्ट टाइम है एक्सपिरियन्स गर्दैछु है त, पहिलो एक्सपिरियन्स गर्दैछु यहाँ भाउजूसँग। Let's see. अनि अहिले चाहिँ हामी आइसक्यौँ, हामी यो मर्स्याङदीमा होइन, यो मर्स्याङदीमा आइपुगेको छौँ। यो चाहिँ यहाँ के भन्छ, यो रिठे बगर भन्छ हाम्रो यहाँ। यताबाट पारी गएपछि चाहिँ सेरा जाने बाटो, यताबाट माथि हिलो टक्सर के के जाने बाटो भन्छ, के के भन्छ, के के भन्छ, माथि तिला जाने बाटो यताबाट। अनि यताबाट चाहिँ सेरा जाने, अनि उतातिर हिले बजारतिर जान्छ। अनि अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ यो पुलमा। सारा रोक्नुपर्छ अरे क्या साथीहरू। भाउजू यहाँ आत्तिनु भयो। नो what happen, के भयो, के के हुन्छन् आमा अड्के, के के हुन्छन् फेरि। अनि यो चाहिँ माथि यो उदयपुरको पहिरो भयो त, माथिबाट आएको हामी चाहिँ। ल बेसर नगरपालिका वडा नम्बर 1 चितीमा यहाँहरूलाई हार्दिक स्वागत।
गर्दछौँ। धन्यवाद। अहिले साँच्ची म भन्न बिर्सेको, अहिले चिती जाँदैछौँ हामी, चिती पनि भन्छ यसलाई। ए उता यो रोडबाट उता, अनि यो रोड चाहिँ यस्तो राम्रै छ जे होस्, अझ यहाँबाट भन्दा पनि अलिकति अगाडिबाट झन् राम्रो छ। त्यहीबाट भन्न चाहन्छु कि दिदी है, I'm sorry, तपाईँ नभए बेलामा हामी हिँड्थ्यौँ होइन, अनि दिदीले बाइक स्कुटर लयो लिएर हिँड्यो भनेर गाली गर्नुहुन्छ कि नहिँड भन्नुहुन्छ, फेरि पनि अलिकति हामी सेफ्टी भएर हिँडेका छौँ है अलिकति, यही हो। अनि अब चाहिँ हामी आइपुग्यौँ हामी रामचोकमा। ल हामी चाहिँ वहाँबाट आएको, उतापट्टिको डाँडा, त्यो डाँडा कालिका मन्दिर, अहिले चाहिँ यता आइसक्यौँ है त। हामी गाइस 2 बजे हिँडेको थियो होइन, अहिले चाहिँ यहाँ कति भयो, 2:07 भयो है त। अहिले यहाँ 2:07मा यहाँ आइपुग्यौँ है त। प्रो राइडरहरू आयो, प्रो राइडरहरू। आमा गाइस होइन, माथि आकाश यस्तो बबाल देखेको। ओ यस्तो राम्रो रोड छ, अनि यस्तो भर्खर भर्खर सिकेको मान्छेले त यतिसम्म आउन त सकिहाल्छ नि। मलाई पो कन्फिडेन्ट आयो हौ, मलाई फेरि चलाउन आउँदैन कि स्कुटर, फेरि म नि सिक्न मन लाग्छ। My God, oh my God. ल है त गाइस, अहिले चाहिँ हामी घरबाट 2 बजे हिँडेको होइन, अब 2:10 भइसक्यो, पानी छिटा हान्न लागिसक्यो। अनि हामी चाहिँ सेरा आइपुग्न लाग्यौँ होइन त, सेरा आइपुग्न लाग्यौँ क्या हामी चाहिँ। अब पानीले भेट्यो भने चाहिँ झन् बर्बाद हुन्छ, अब पानीले भेट्यो भने यहाँ आएर बस्नुपर्छ हामी।
चाहिँ यहाँ सेरासम्म ल्याउने चाहिँ हुनुभएछ है त। ल जे होस् बाटो चाहिँ एकदम दामी छ होइन, एकदम पुरै पिच छ कि, एकदम बाटो चाहिँ यस्तै हो कि बाटो चाहिँ, अनि त्यही भएर पनि सजिलो भयो। गाइस हामी भर्खर आइपुग्न लाग्यो, आइपुग्यो भने नि हुन्छ। अब पानी पर्यो, पानी छिटो हानिसक्यो हामीलाई। ल जा, यो चाहिँ पुल हो, कहाँ जाने पुल हो यो?
यो अब यहीँबाट त घुम्दा जाने
हो र, यो पुल त कस्तो राम्रो बनाएछ त अहिले त। ए उता रहेछ नि त पुल, दोर्ती खोला पुल। ल ढोग्नु पर्यो दोर्ती खोला है त। दोर्ती खोला लमजुङे हिमाल मेरो माया मनभित्र समाल भन्ने गीत सुन्नु भएको छ कि छैन तपाईँहरूले साथीहरू? ओ दोर्ती खोला भने यहीँ हो, यहाँ गाडी हिँड्ने पुल, अनि यो चाहिँ झलुङ्गे पुल। दोर्ती सेरा आयो है त, दोर्ती सेरा ग्राउन्ड हो यहीँ हो। ओ ल हाम्रो भाइहरू पछि आयो। मेरो आँखा कस्तो हो
किन
तपाईँ नि।
पहिला रे
ल ठिक छ गाइस, बाटो चाहिँ अब दामी रहेछ है। सेरा बजार है त, म फर्स्ट टाइम आएको, मलाई क्या खुसी लाग्यो। फर्स्ट टाइम है त। ल सेरा बजार नै के हो तपाईँको हालत? पानी परेछ हौ। है त गाइस, हामी अहिले सेरा बजार कटिसक्यौँ है। के कटिसक्यौँ, के हो, के भयो
सेवा गर्नु
हो? यताबाट हिँडेर नि। आमामा। ओके, अहिले चाहिँ हामी यहाँ बजार कटिरहेको छौँ, के हुँदै रहेछ थाहा छैन। अहिले चाहिँ हामी रक्सी खाएको चाहिँ हिँड्यो हौ। अब कसरी देख्नुभयो हामीलाई होइन,
मान्छे ठोकिँदो रहेछ, चैते चैते झार्ने रहेछ
अलिकति नर्भस भयो कि बिचरा हाम्रो भाउजूहरू के होइन, मान्छे देखेर नर्भस भयो कि।
मान्छे देखेर।
पानी हानिसक्यो हौ छिटो।
आडमै बसेको थियो त, अनि त्यही ठोक्यो भने भनेर नि।
अँ के ओके। अनि अलिकति भर्खर प्रो राइडर होइन साथीहरू, यो बिगिनर हो क्या, त्यही भएर हो अलिकति उस भएको। आमामामा यहाँ स्कुल नि रहेछ है त। म त पहिलोचोटि आएको, कस्तो नयाँ जे होस् नयाँ नयाँ ठाउँमा आउँदाखेरि चाहिँ खुसी लाग्छ, रमाइलो लाग्छ कि। म चाहिँ फेरि आमामा मेरो हातमा अलिकति डर मलाई चाहिँ घरबाट हिँडेदेखि बोलेको बोलेको।
होइन गएको भने अहिले भर्खरै
कहाँ जाने हो र? एउटा बाइक गएको।
दुईजना गएको।
अहिले चाहिँ हामी यहाँ ताम्राङ के भन्छ यो ठाउँलाई, सेरै भन्छ, नयाँ बस्ती रे।
नयाँ बस्ती
अनि अहिले चाहिँ हामी यहाँ झरेको, म चाहिँ किनभने टर्निङ लिन गाह्रो हुन्छ हाम्रो भाउजूले चाहिँ फेरि। अनि अब यहाँबाट माथि जाने हल्का हामी भाउजूको घर जाने। ला अनि घर जाने भएपछि के के ल्याउनु पर्दैन?
त्यो जान्छ आएर।
छ्या पछि त नयाँ बस्ती है गाइस, नयाँ बस्ती, तलतिर नयाँ बस्ती भन्छ। म झर्छु, म झर्छु गाइस, बिगिनर बिगिनर म झर्छु। हेर नि यहाँ, म नि लड्छु तँलाई नि लान्छु भने जस्तै हो यहाँ। त्यो भएर झार्ने, मलाई झार्दा नि झारेन हेर्नु न।
म नि लड्छु, म नि लड्छु, तिमीलाई पनि लान्छु अब।
म नि जान्छु तिमीलाई नि लान्छु।
हजुर
रिग्रेट चाहिँ केहीको गर्नु छैन मलाई, रिग्रेट चाहिँ मलाई केहीको छैन, किनभने यत्तिकै आउँदा पनि मलाई एकदम रमाइलो भयो। अनि त्यही हो, अहिले चाहिँ हामी यो आइसकेको छ हाम्रो यो सेराको यो नयाँ बस्ती भन्छ अरे यहाँ। है त गाइस, यो चाहिँ हाम्रो सेरा, सेरा चाहिँ उता छ, हामी चाहिँ यता आइसकेको छौँ। यता चाहिँ नयाँ बस्ती भन्दो रहेछ, हामी चाहिँ यतातिर आइपुगेको छौँ। अब चाहिँ हामी फर्किन्छौँ होला, किनभने पानी पर्छ कि जस्तो लागिरहेको। कहाँ जाने? उता जाने भने जान सक्छ त?
होइन कि उता बस्न नि पाइन्छ कि ठाउँ छ भनेको।
झन् पानी पऱ्यो नि त, के गर्ने हो? जाऊँ हौ, छिटो जाऊँ, के गर्ने हो?
चलाइदिउँ कि हेर त।
अँ ओए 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 ऊ अभिषेक, अँ क्या ऊ राजु र मान्छौँ, तपाईँ अब उसँग अभिषेकसँग बस्नु त, के गर्ने हो?
अभिषेक फालिदिउँ क्या।
त्यसो गरौँ क्या है, बाटो नराम्रो छ क्या ल, त्यही भएर भाइहरू ल्याएको। म त तेर्सो गरेन, ठाडो पो गरिरहेको रहेछ हो, फोटो खिचिदिने रे के हो।
खिच्न छोडिदियो के, फोटो खिच्दैन, फोटो खिच्ने यता यतादेखि त भ्यू।
मेरो पनि भिडियो बना।
हावाले उडाउँछ क्या हो? यसो भए त म त। अब चाहिँ हामी यहाँबाट चाहिँ फेरि अलिअलि पानी त बाँच्नु भयो। अहिले माथि सेरा बजार, त्यो माथि त सेरा बजारै हो कि हिले बजार हो माथि उता?
अब त्यहाँ पहिरो खोला आउँछ, पहिरो खोलाबाट ढोडिनी आउँछ, ढोडिनीबाट बल्ल हिँड्यो।
बजारै छैन, हिले जान त टाढा छ।
ल यो पहिरी खोला आउँछ अरे, पहिरे खोलाबाट ढोडिनी आउँछ अरे, ढोडिनीबाट बल्ल हिले आउँछ अरे। अनि अहिले चाहिँ हामी यहाँ अभिषेकले चाहिँ भाउजू बोक्नुभयो। हेलो भने हेलो। अनि अहिले चाहिँ भाइले चाहिँ यहाँ स्कुटर चलाउँदैछ। अनि म बस्छु भाइसँग, किनभने बाटो अलिकति अप्ठ्यारो छ अरे, अनि धेरै हिरो नि पल्टिनु पर्दैन भनेर चाहिँ हामी चाहिँ अब एकदम स्ट्रङ हाम्रो भाइहरू ल्याएको छौँ नि, त्यस्तै हामीले भाइहरू बोकेर ल्याएको होइन नि, किनभने मैले मोमो खुवाइदिन्छु। मोटो जस्तो भइरहेको कि साथीहरू, अलिक बिस्तारै हिँड्नु आँखा पानी पसेर हेर, चस्मा ल्याएको छु कि साथीहरू मैले, अनि फेरि चस्मा लगायो भने झन् पानी पर्छ कि झन् आँखै देख्दैन।
यहाँ
ओ वाउ, कस्तो दामी फाँट के यहाँतिर, आमामामा कस्तो राम्रो। अगाडि अगाडि हेर्दैन त हौ साथीहरू, के हो हेर त मलाई त लाग्छ कि क्या हो। आमामामा हो हो, यतातिर हेर्न साथीहरू कस्तो राम्रो के, मलाई चाहिँ मन पर्यो, राम्रो रहेछ ठाउँ त। पानी परि गयो कि साथीहरू झन् यो यही भएर हामीले साटेको कि, त्यही भएर तिमीहरूले ल्याएको कारण यही हो भाइ। ओ my God, यो कहिले बनाउने हो यो बाटो? बन्दै होला नि होइन? बन्दैछ होला त, पुलोहरू बन्दैछ।
कुन एङ्गलले बनाएपछि
आयो पुलोहरू त बन्दैछ। उही यो बाटो त उयो भयो होला हौ। ल ल ल, हामी भन्दा उनीहरू आत्ति गएको के हो नि। र म झर्छु, म झर्छु कि म झर्छु, म झर्छु, म झर्छु, म झर्छु, म झर्छु। र मलाई रिस्क लिनु छैन साथीहरू, बाटो हिँड्नु गएको यस्तो बाटोमा कसरी जाने? आउनु कि जाम, हिँडेर हिँडेर जाने हामीतिर। बाटो हेर्नु लागि कस्तो आमा, के हो बाटो यस्तो रहेछ यहाँ त। आमामा, हामीले गल्ती गऱ्यौँ कि आएर। हामी यहाँ उता अगाडि एकछिन उता त्यहाँ माथितिर बाइक रोकिदियौँ। अनि अहिले चाहिँ हामी यहाँ आइसक्यौँ। यो चाहिँ के हो, के भएर ठिक होला कि यो चाहिँ हामी दोर्दी आइपुग्यो हामी चाहिँ अहिले। ल यता दोर्दी खोला, जाडो जाडो भयो अहिले त। हामी दोर्ती खोला आइपुग्यौँ। यो चाहिँ यस्तो रहेछ यहाँ चाहिँ अलिक नजिक नजिक जानु हुँदैन, अलिकति सेफ्टी नै अप्नाउनु पर्यो साथीहरू। अन्त अब चाहिँ हामी अलिकति के डर लाग्दो मलाई, सिरिङ सिरिङ लाग्यो।
कहाँ छ र नि?
कहाँ हिले बजार अलि माथि र? अब चाहिँ हामी एकछिन यहाँ दोर्ती अहिले अब एकछिन हामी यहाँ दोर्ती एरिया यहीँ एकछिन हेर्छौँ, अनि त्यसपछि हामी जान्छौँ है।
ढोडेनीको त ठ्याक्कै त्यो पुलमा
माथि अलिकति माथि छ अरे हिले बजार चाहिँ। अनि घरमा चाहिँ फेरि भर्खर फोन गरेर भनिदिएको बाबालाई, बाबा हामी यता आएको छौँ, फेरि भनिदिनु पऱ्यो नि त कहाँ आइपुग्यो भने। घरमा हामी चाहिँ सबै काम भ्याइसकेर अनि काम भ्याएर अनि फ्यामफुम गरिराखेर अनि आएको हामी चाहिँ। अनि अहिले चाहिँ हामी आइपुग्यो हामी यो दोर्ती। पानी पऱ्यो अलिअलि, हावा चलेछ। घर जाने बेलामा झन् अलिकति हालत खराब हुन्छ जस्तो लाग्छ।
चारजना। ल
अब हामी जाने माथि हिले बजार नि, हिँडेर जाने फेरि हामी त उतै राखिदिने स्कुटर क्या। बाटो अलिकति नराम्रो रहेछ यहाँतिर, अलि यहाँतिर, त्यही भएर अब हिँडेर।
यताडि पनि जान्छ त्यो बाटो।
यो के हो, यो के भन्छ, यो के गाउँ यो?
हिले माथि खिम्चो।
खिम्चो। रो म त काठिन पो लाएँ त हौ चिसोले। ल अब हामी यतैबाट जाने हो, यतैबाट जाने हो। दोर्ती खोल कता जाने? यताबाट जाने रे भाइ, यतै जाने, यता जाने।
यताडि जाने, यताडि आउने त्यहाँ।
दोर्ती खोला दामसुङ्गे हिमाल मेरो माया मनभित्र सदा भनेर हामी चाहिँ यहाँ दोर्ती खोलामा आइसक्यौँ।
आइदैन पछाडि
हावाले अलिकति हानिरहेको छ साथीहरू, तपाईँहरूलाई यति नै देखाउन चाहन्छु म चाहिँ। यिनीहरूले फोटो खिच्यो भनेर
मलाई नि
होइन होला। वा यता फोटो खिच्ने यहाँ लेखा नि।
राखौ।
ओ my God, ओहो ओ नसकिने मैले।
अहिले त्यो दोर्ती खोलाको
आइज आज बस्दै छ त, म आज वानमा अनै छ कि
एकदम हिला
जाने हो यहाँ हिँडेर।
0.5बाट।
उतै फर्किनु।
उता कटाइसी त फेरि राम्रै छ बाटो त।
ये देख सकते हैं छुचुंदर को,
किन त्यसो गर्न, किन हो त्यसो गरेको?
छुचुंदर लोगों को। ये देखो चश्मा लगा लिया, घूम लिया, दिखा दिया, नाच दिया, दिखा दिया, नाच दिया, नाच दिया। हाँ, और कैमरा बंद कर दिया, मार दे।
फोटो खिच्न एउटा फोटो खिच्न, फोटो खिच्नु मारिदिने होइन के त्यसमा के फोटोमा गएर खिच, त्यसबाट नखिच, यसले त भिडियोबाट फोटो हानिदिन्छ भनेको। पानी पऱ्यो यिनीहरूले एकदम एकदम धेरै नै बढी नै यिनीहरूले फोटो भिडियो खिच्न लगायो मलाई।
फोटो खिच्यो के
एकछिन किन फोन गर्दै आएको? यहाँ हामी चारजना
यता हेर्न, म टल्कियो अरे गाइस, म टल्कियो अरे। हेर्नु त को टल्किन्छ, म टल्किया होइन कि त कालो भएको त।
गरु त
यता हाम्रो अर्को भाइ यता
एकदम हेल्ची उदिपुरको सुपरस्टार।
कपाल फेरि कपाल नबोल्नु, कति बोलेको, कपाल फेरि नम्बर नम्बरको छ कि।
ल
यता हेर्नु, यता यस्तो कति बोलेको यो।
गोरे माइला टपान,
अनि यता यहाँ भाउ फेरि पोज दिनु यस्तो छ
गोरे माइला पार्ट टू हो कि उता। ओइ अहिले गुल्टेर तल
कस्तो राम्रो लाग्यो यहाँबाट। म त्यहाँ आउँछु ल भिडियो बनाउन। हेलो, मेरो कपाल यस्तो डेन्जर लट्टा पर्ने भयो अब ल। पानी परे पछाडि हेर्नु गाइस, यस्तो पानी परिरह। हामी यहाँ पुरै आइज यता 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 म त उता छेउमा आउँछु।
फेरि फोटो खिच्न, तेरो मेरो नि खिच्दैन।
समात है अभिषेक, बिस्तारै राम्रोसँग। यता आउने त कहाँ गयो नि यो अभिषेक अग्लो छ क्या, अभिषेक देखाइ कि देखाएन होला है। ए हामी कहाँ हो?
हामी यहाँ ढोडेनी।
ढोडेनी हो। अहिले हामी ढोडेनी छ, यो ढोडेनी यो पुल भन्छ कि ड्याम भन्छ, यो ड्याम जस्तै हो नि होइन।
यो ठाउँको नाम ढोडे नि।
अनि अब चाहिँ हामी यहाँबाट अलिकति माथि हिले बजार जान्छौँ। अनि हामीले घरमा फोन गरिसक्यौँ, पानी नै पुरै पानी पर्न सुरु भइसक्यो। हामी यहाँ बसेको कति भयो फोटो खिचेको, यिनीहरू फोटो खिच्दै भनेर मलाई
गरिसक्यो।
ल के म
फेरि गाह्रो छ नेपालमा,
हेर्दै आउँछ।
के क्या आउँछ क्या?
डरका माहौल है गाइज। अनि कता हामी यहाँ फोटो खिचिरहेको, अब यस्तो बाटोमै फोटो खिच्न पछि अनि गाडी नआए,
ए
ल ल
मान्छे नआए,
मलाई
ल जाऊ जाऊ।
गाई बस्तु नआए क्या हो।
दिने हो त, मैले खिच्ने नि। प्रियङ्काले खिच्छ।
अहिले चाहिँ हामी यहाँ पुल तरेको, अनि पुल तरेर हामी उता माथि जाने। अनि अब चाहिँ धेरै भयो, हामी एकदम के भन्छ अरे पुरा कपाल खोलेर एकछिन फोटो खिचेको, कपाल त गुन्द्रुक जस्तै अल्झिएर उस भइसक्यो। अनि कपाल पोको पारिदिएको, अनि अलिकति आफ्नो स्वास्थ्यको नि ख्याल राखौँ भनेर पछ्यौरा।
म मात्रै हिजो निस्किँदैन चम्केर पछाडि नल जे भए पनि टोपी छ, त्यही भएर नि हो कि।
अनि जे भने त्यो टोपी आउने यसले टोपी लियोस् हुन्छ कि, मैले धनै यो ल्याएको पनि ठिक भयो, किनभने त्यो पातलो ल्यायो झन् हावै छेकिन्थ्यो त, यो तातो भयो।
अँ
धन्यवाद दिदी, दिदीले मार्छ मेरो भनेर के गर्ने दिदी। तर मलाई चाहिँ दिदीले किनेको कपडाहरू जस्तै किने पनि दिदीले किनेको कपडाहरू एकदम मनपर्छ कि मलाई, यस्तो दामी दामी किन्नुहुन्छ। अनि फेरि सबै लगायो, मलाई एकदम मनपर्छ कि सबै मनपर्छ दिदीले किनेको। अनि मलाई सबै सुहाएकै हुन्छ कि, अरूले भने नभने यहाँ मलाई मतलब भएन। फेरि पनि हामी चाहिँ यो पुल तरेर आयौँ, भाइहरू चाहिँ गएको छ स्कुटर लिन, साधन लिनलाई, यताबाट सक्छ भने यताबाट आइज भनेर। अनि जाने चाहिँ उताबाट पनि जान मिल्दो रहेछ, तर त्यताबाट बाटो अलिक नराम्रो रहेछ। अनि त्यही भएर हामी यताबाट जाने कि भनेर हिँडेको यताबाट। अनि अलिअलि ठिक्क ठिक्क पानी पऱ्यो, त्यति साह्रो पानी चाहिँ परेको छैन। अनि अब आइसक्यो, धेरै होइन कि साथीहरू, एकैछिन हो, 5-10 मिनट पनि लाग्दैन होला कि ऊ त्यहीँनिर जानलाई, बजार हिले बजार पुग्नलाई। अनि किन त नि अब आइसक्यो, जानु त, खाजासाजा खाइदिउँ भनेर अनि जान लाग्यो साथीहरू। वा कस्तो राम्रो फुल झरेको हेर्नु यहाँ, बगैँचाको फुल रहेछ, कस्तो राम्रो फुल फुलेको क्या साथीहरू, फुल झरेको यो बगैँचाको फुल रहेछ। अहिले चाहिँ हामी यताबाट जाँदैछौँ, बाटो त्यस्तो छ, देउन सक्छ सक्दैन तिनीहरूले। यहाँ हेर्नु आमामा, यो बगैँचाको फुलहरू सबै। अनि अब यहाँसम्म आइसकेपछि त अनि अब भोलि पर्सितिर त त्यस्तै हो, के हुन्छ के हुन्छ। अनि त्यही भएर एकैछिन त हो, यहीँ अगाडि त हो भन्नुहुन्छ भाउजूले नि। अब हो कि होइन के थाहा, कुरा कुरा गरेर ल्याउनु भयो कि, आफू त फर्स्ट टाइम हो लै लैमा।
खास गरी पहिला सुरु पनि दुईजना मात्रै आउनु विचार थियो है सेरासम्म।
हामी दुईजना मात्रै दाङ भनेको, पछि फेरि होइन के हुन्छ के हुन्छ, भाइहरू कति सजिलो भयो होइन बाहिर आएको है, हामीले ल्याउनु सक्थ्यौँ सक्दैन नि यो स्कुलहरू त हामी कहाँ छोड्थ्यौँ होला, फर्किन्थ्यौँ होला अघि नै। अनि त्यही भएर अब चाहिँ हामी जाँदैछौँ उतातिर।
यिनीहरू आएर त आएर त उहाँसँग जानु पऱ्यो, नजाने म त सेरासम्म आएर
के सेरासँग आएर फर्किन्थ्यो, किनभने यिनीहरूले जाऊँ जाऊँ भन्यो। अनि जे होस् अलिक अल्लारे पल्लारे छन्, त्यही भएर अलिकति जोसिला छन् के, हो अल्लारे पल्लारे हो नि त, अनि जोसिला छन् कि साथीहरू, गरिदिउँ जाऊँ भन्ने खालका छन्, त्यही भएर पनि अब भाइहरू अलिक मिल्छन् क्या साथीहरू।
एकदम मिल्ने खालको छ कि।
आमामा कति मसिनो मसिनो है, कस्तो झिँगा जस्तो देखेको के चराहरू नि। ल आए है त आए, दुइटा जेन्जीहरू आए, जेन्जीहरू आए, जेन्जीहरू युवा जोसहरू आउँदैछन्। ल ल्याएँ त ल्याएँ, त्यसमा ल्याएँ। हामी चाहिँ अलिकति नजिकै छ अरे भनेर हामी जान लागेको। भाइहरूले चाहिँ अब स्कुटर साधनहरू लिएर आयो पारीबाट, बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो छ, अलिअलि पानी परेछ। अनि आइसक्यो त आइसक्यो, अनि अब बिचरा ल्याइसक्यो, यिनीहरूसँग आइसक्यो। अब आएपछि त अब जाऊँ न त भनेर अनि बजारसम्म जान लागेको हामी, उता हिले बजारसम्म। अनि खाजा नि खाएर आऊँ भनेर। अब बिचरा जाडो भए हामीलाई पनि अब के के हुन्छ, अब यसो मोमोसोमो के हुन्छ त्यो खाएर फर्किनु पर्यो हो कि होइन? भोक लाग्यो नि होइन? लागेन अरे, भोक लागेन, भोक लागेन, भोक लागेन, लागेन, भोक लाग्यो कि लागेन सोध्यो यिनीहरू केही बोल्दैन, अब केही नै बोल्दैन भने ठिकै छ, ठिक छ। अब के भन्छ अरे, हामी पारी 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 होइन, पुल तर आएपछि पारी त भन्ने जाने, तर हुन त गन्तव्य त त्यही त होला नि, हिले बजारै आइपुग्यो क्या। हिले बजार के के हो आएन होला, तर उतातिर हेर्न पानी कत्रो ठुलो पानी परिरहेको क्या उतातिर झरै कालो भइरहेछ।
यही ग्राउन्डतिर आएको।
हामी यस्तै घुम्न आएको अनि फेरि पानी परिगयो, के फर्किने भनेर। अँ त्यतैतिर। हजुर, फुटबल खेल्ने ठाउँ त माथि हो अरे त।
बजार जान्ला अन्त हामी।
ए ल ल, हुन्छ हुन्छ, ल बजार जाने हुन्छ। अब म के थाहा मलाई त अब। अँ हुन्छ, हस्, धन्यवाद। सोध्दै हिँडेको छौँ हामी चाहिँ अलिअलि, अब भनिदिइहाल्नुहुन्छ नि त। बाइक जाने ठाउँ चाहिँ छ अरे। खाजासाजा खाने ठाउँ चाहिँ छैन हो। खाजा पसलहरू। भोक लागिसक्यो मलाई त भाइ। कति बजे हेर्नु पऱ्यो? के हो घडी त 3 बजिसक्यो साथीहरू, 3:15 भइसकेको छ, 16। हिलेको बजार ओहो कस्तो राम्रो रहेछ हेर्नु। कति राम्रो देखाएको बजार त, भित्रभित्र राम्रो रहेछ।
यो हिले बजार।
वाह साथीहरू कस्तो राम्रो देखेको छैन, कस्तो राम्रो बनायो उस लगाएर।
यही त हो हिले बजार,
के भन्छ लुम्दर भन्छ, लुम्दरै भन्छ के अरे हामीले त।
यही हो हिले बजार।
कस्तो राम्रो रहेछ है। हेर्नु यो लगाएर झन् कस्तो राम्रो देखेको कि झन्। अर्का त सफा दिनमा एकदम घुम्न आउँछन्, हामी चाहिँ पानी परेको दिनमा आएको छप छप।
ग्राउन्ड जाने।
यताबाट कहाँ यताबाट आयो
हिँड्दै आएन हामी, हिँड्दै आएन। हिँड्दै आउँछ नि यो हिँड्दै होइन।
बजार त के हुने बजार चाहिँ यो साथीहरू कस्तो राम्रो हेर कि यो लुम्दर, हामी लुम्दर भन्छ होइन, लुम्दर ग्राउन्ड लुम्दर लगाएर झन् कस्तो राम्रो देखेको कि बजारतिर झन् कस्तो दामी चाहिँ आइसक्यो हिले बजारमा।
ग्राउन्डमा कुन बाटो जाने हो?
अनि अहिले हामी चाहिँ अहिले उता तल ग्राउन्डतिर घुमौँ भनेर हो। मान्छेहरू त एकदम घाम लागेको दिनमा सफा दिनमा आउँछ, हामी चाहिँ यस्तो पानी परेको दिनमा आउँछौँ है त। तर कस्तो राम्रो रहेछ, राम्रो लाग्यो हेर्नु यतातिर। हजुर कहाँ जाने गाडी?
हामी यहीँसम्म आएको,
हामी यही समय घुम्न आएको।
यहाँ तल ग्राउन्डमा जानु भनेर हो।
कस्तो राम्रो रहेछ। वाह अनि आमालाई ल हेर्नु नि जेनजी
माथि हो।
ए पाइप लगाएर राखेन नि त।
टोलीहरू कस्तो राम्रो रहेछ। अहिले उता झन् कति राम्रो थियो, अहिले जाने बेलामा म देखाउँछु ल सबैजनाले। भाइहरूले ए हाई भनेको छ, म देख्दै नदेखेर। यिनीहरूले बाइक यहीँ राखेको अब एकछिनमा। अब अलिअलि पानी त धेरै ठुलो परेन यहाँ चाहिँ, अघि उता पानी ठुलो परेको थियो, यहाँ चाहिँ ठिक्क छ।
डबल स्ट्यान्ड लगाइ दाजु।
हेर्नु यहाँ खुट्टा काठेर कस्तो भइसक्यो तल। हामी चाहिँ अहिले आइसक्यौँ पुलमा।
उता क्या हो उयो
ए हो र, पुलमा आइपुग्यौँ हामी साथीहरू, पुलमा। आमा हेर्नु न माथि चढेर जाने होला। कता हो यता?
यहीँ झर्ने ठाउँ नि
हो र, जाउँ जाउँ जाउँ। ओ तिनीहरू बिर्सिन्छ नि, तिनीहरू झन् तिनीहरू जानेको, तिनीहरू चिन्यो होइन, हामी चाहिँ चिनेन।
आउला नि,
फेरि पनि त अनि कहाँ झरिहाल्छ नि फेरि
आइसक्यो।
होइन त। हामी यहाँ घर पुरै बस्ती बस्ती बिचमा छिरेर हिँडिरहेको छ। कताबाट जाने? ओ म त फेरि फुल देख्नै हुँदाखेरि फुल हेर्नु न गाइस, फुल के छ हौ उतातिर कसरी आउँदैन यिनीहरू। होइन पानी धेरै ठुलो परेन है, ठिक्क ठिक्क पऱ्यो पानी त। छु
त्यहाँ चाहिँ नि ग्राउन्ड हेर्नु।
वा ग्राउन्ड हेर्न आएको त नि। अनि यता उता
हिलेमा बल हुने यहीँ त।
जस्तो हाम्रो यहाँ हिलेमा हुने त्यो फुटबलहरू चाहिँ यहीँ हुन्छ ग्राउन्डमा। अनि यो चाहिँ हामी यहाँको ग्राउन्ड है त, कति ठुलो रहेछ है। आइपुग्यो हामी चाहिँ फाइनली। जे होस् हामी चाहिँ आएरै छाड्यो, हामी चाहिँ फर्किनु लागेको थियौँ, फेरि आइसकेपछि के फर्किने भनेर
यहाँ खाना जाऊँ न, यहाँ पाउँछ, मिठो पाउँछ, चाउमिन पाउँछ।
कहाँ अन्त बन्द भइसक्यो।
पाउन त्यहाँ होइन,
है त
अनि एकदम मिठो पाउँछ त्यहाँ चाउमिन मोमो।
फुटबल हुने ठाउँ चाहिँ यहीँ हो है त।
ग्राउन्ड भयो यहाँको दोर्दीको। हामी जे होस् फर्केर गएन, त्यही उस छ, सबै ठाउँ घुमेर जान पाइने भयो। कस्तो आनन्द भयो यहाँभित्र पो बस्ने ठाउँ।
अब बल भए बेला आउनु पाएन है, अब त्यतिकै बसेर फोटो खिच्ने।
के फुटबल भएको बेला आउन पाएन। हामी चाहिँ अब फर्किन लागेको, किनभने धेरै नबसौँ, किनभने हामी चाहिँ यहाँ नखाने भयो, हामी चाहिँ खाजा चाहिँ सेरामै गएर खाने भयौँ। अब माथि गएर फोटो खिच्ने के उसमा के है, त्यहाँ राम्रो आउँथ्यो फोटो है चौतारामा त्यहाँनिर के। मलाई माथि त्यहाँको राम्रो लाग्यो क्या। त्यो लुम्दर टाँसेको रहेछ, लुम्दर नै भन्छ कि के हो कुनि, मलाई अलिक सच्याइदिनु होला साथीहरू। म अलिकति मैले के भने के भन्छ लुम्दरै भन्छ के अरे हामीले त। त्यहाँ फोटो खिच्ने कि त्यहाँ माथि बजारमा कस्तो राम्रो देखेको रहेछ। र फेरि फोटो भिडियोको पछि हामी फर्किन सर्दैछौँ भन्दा पनि अलिकति अगाडि, यहाँ अगाडि यहाँबाट खिच्नु पऱ्यो, यहाँ बजारतिर फोटो यहाँ कस्तो राम्रो देखेको झन् यहाँबाट।
फेरि अर्को ठाउँमा सर्दैछौँ।
दुईजना कहाँ गयो, तिनीहरू त आउँदैछ उताबाट। अब अलिक चिसो चिसो बढ्ला जस्तो भइसक्यो, चिसो त बढ्ला जस्तो भएन, चिसो बढिसक्यो। अलिकति हामी अलिक केयरलेस भएर देखाइ फोटो खिच्यो, फोटो भिडियो खिच्दै हिँड्न छौँ यहाँ पुरै के चिसो चिसोमा।
पानीमा भिज्छ।
अनि कस्तो राम्रो कि यो लगायो भने कति राम्रो देखेको क्या। अब हामी अलिकति अगाडि यहाँ अगाडि फोटो खिच्ने भन्ने सोचिरहेको छौँ, के हुन्छ। ओके, अब चाहिँ हामी निस्केको यहाँबाट, अनि यिनीहरू दुइटा पछि पछि आउँदैछन्। अब हामी चाहिँ नन स्टप एकदम नरोकिकन सुई सुई घर जान्छौँ। घर जान्छौँ भन्दा पनि हामी सेरामा गएर चाहिँ हामी खाजासाजा खान्छौँ होला। त्यही हो, रमाइलो भयो हिले बजार चाहिँ कस्तो राम्रो रमाइलो लाग्यो है। त्यही हो, अलिकति यसो बजार सजार मेला सेला लागेको बेलामा आइन्न, आउने सुरसारै आउँदैन, अरूतिर आएर नि हुन्छ होइन। अनि ल त्यही हो, अब चाहिँ हामी फर्केको, कहिले नआएको ठाउँमा आइयो, रमाइलो लाग्यो मलाई चाहिँ। नाम त सुनेकै हो, जे भए पनि नजिकै त हो नि, यत्तिकै नजिकै हो, फेरि पनि हामी आउने सुसारै पाउँदैन कि के हो के हो, त्यस्तै हो। नजिकको तीर्थ हेला भने जस्तै हो कि, नजिकै हो, त्यति धेरै टाइम पनि लाग्दैन यहाँसम्म आउनलाई। आमै कस्तो पानी पऱ्यो यसरी यहाँ बाटो चाहिँ यस्तो एकदम झ्याउ।
यस्तो अघि नै यस्तो भएको
हामी चाहिँ उहाँ त अलिकति तलबाट हिँडेर आएको पुलबाट, धेरै धेरै टाढो छैन, तर पनि यो बाटो यसरी यस्तो हिलो रहेछ क्या, हिँड्नै गाह्रो, गाडीहरू चाहिँ हिँड्न अलिक गाह्रो रहेछ। उतासम्म त पिच रहेछ रहन त, यताबाट उता पिच छै छैन भाउजू?
नै।
छै छैन उता पिच
होइन, त्यही भएर त उँधोबाट देखाएको।
हो र?
यहीँसम्म रहेछ कि पिच।
अन्त नि हो र, कस्तो पुरै बाटै उस रहेछ कि आमा यहाँ त।
पहिला झनै कहाँ थियो र यहाँसम्म नि थियो पिच। पहिला त झन् त्यो रामचोकको बाटो थियो नि, रामचोकको बाटो जस्तै त थियो नि यहाँतिर नि।
अँ आमा कस्तो यहाँ पिच चाहिँ साथीहरू यहाँसम्म रहेछ। अनि यो यहाँ चाहिँ पुरै पानी परेपछि चाहिँ आमामामा खतरा हिलो हुँदो रहेछ के, झन्डै लडेको क्या हामी त झन् यस्तो हिलोमा बिचरा। झन् उ त्यहाँ एउटा दाइ झन् अड्की गएर पानी त कस्तो तातो भएको। हामी चाहिँ हिले बजार घुमेर पनि फर्केको। आमामामा यहाँ त कत्रो पानी परेको, कहाँ गएर बस्ने अब? यिनीहरू पछाडि पछाडि आउँदैछ। आमा कत्रो पानी परेको छ नि यहाँ त, ओहो भिज्यो। यो झन् यस्तो जिउसै लाएर आएछ। ल गाइस, हामी चाहिँ अब सरर फर्किन्छौँ अनि सेरातिर गएर, सेरामा गएर हामी खाजा खान्छौँ होला। पानी पर्यो भने चाहिँ बेसी ठुलो पानी पर्यो, योभन्दा अझ धेरै ठुलो पानी पर्यो भने चाहिँ हामी रोक्छौँ। पानी त ठुलै पर्नु थाल्यो हा। आमा ल जा, अब पानीले बर्बाद बनाउने भयो।
2 minutes later.
पानीले भिज्यो यहाँ हो, बिरामी हुने भयो अब।
देखा आपने लापरवाही का नतीजा है।
झन् कामै नरहेको होला। यो पछ्यौराबाट झन् पानी चुहिएर आँखाको पानी। यो गाडी त अघि नै भेटेको थियो, फेरि भेट्यो। ओ भाइ, ओ कहीँ गएर बसिजाउँ न, यस्तो पाराले त नहिँड भनेको के, कहाँ सेरै गएर बस्ने हो? मैले अघि घरबाट हिँड्दै भनिरहेको थिएँ कि पानी पऱ्यो भने आफ्नो खुट्टामा आफैले गन्चरा हाने जस्तै हो। अघि नै भनेको थिएँ म आफैले नै।
अघि मैले भने होइन, रक्सी माग्दै खानु 50 रुपियाँ 60 रुपियाँ लिन्छु भनेको।
बिचरा मेरो त्यहाँ पछ्यौरा सुकाएको उ त्यहाँनिर। अहिले चाहिँ हामी यहाँ सेरा होइन, यो सेरा होइन, हामी चाहिँ अहिले सेरामा छौँ। अनि हामी यहीँ खाजा खाएर जाने भनेर क्या।
A capital AAY।
अब चाहिँ बल्ल खाना लागेको हामी, खाजा खान लागेको हामी चाहिँ मोमो खाने भएर, मोमोले तातो तातो हुन्छ नि त, त्यही भएर चिया नि बनाइदिने हामीलाई ल। अनि चिया नि खान्छौँ एक कप यसपछि। खाऊ खाऊ बिचरा। अब तातो तातो चिया खाएपछि अलिकति उस हुन्छ, अनि त्यसपछि जाने हामी बाटो लाग्ने। अहिले चाहिँ हामी खाजा साजा खायौँ अनि मोमो खायौँ हामी चाहिँ तातो तातो, अनि त्यसपछि हामीले चिया खायौँ। अनि त्यसपछि अब चाहिँ हामी फर्किन लागेको। यहाँबाट चाहिँ हामी डाइरेक्ट सिधै नरोकिकन अब सिधै घर पुग्छौँ होला। अनि म घर गएपछि म भिडियो इन्ड गर्दिनँ, तपाईँलाई थाहा छ होला म चाहिँ प्रायः जसो भिडियो इन्ड गर्दिनँ कि। अनि आज चाहिँ म एकदम सम्झेर चाहिँ भिडियो इन्ड गर्दैछु। अनि आजको भिडियो चाहिँ यति नै थियो, रमाइलो भयो जे होस्, पानीले चाहिँ ठटायो हामीलाई। अनि हामी चाहिँ अब हामीले त मैले घरैबाट भनेर आएको थिएँ नि त कि पानीले भेट्छ स्योर त्यस्तै लागेको थियो मलाई चाहिँ। फेरि पनि म रिग्रेट गर्नु छैन किनभने रमाइलो भयो। पहिला सुरुमा त हामी दुईजना मात्रै जाने भन्थ्यो, अनि पछि भाइहरू भयो भने सजिलो हुन्छ भनेर हामी भाइहरू ल्याएको थियौँ। अनि रमाइलो भयो जे होस्। अनि भाइहरू पनि ल्याएको थियौँ, भाइहरू हामी भाउजू हामी चारजना आएको, रमाइलो भयो आजको राइड चाहिँ। अनि घुमघाम भयो, कहिले नआएको ठाउँतिर आउन पाएँ, खुसी लाग्यो। म चाहिँ यतातिर आएको थिएन कि, जे होस् रमाइलो भयो। अनि त्यही हो, आजको भिडियो चाहिँ यति नै। अन्तिम समयहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अनि त्यसपछि म अब फेरि अब त्यही हो, म त हराएपछि हराएरै हुन्छु। अब अर्को भ्लगमा भेट्नुपर्छ है त भन्दै अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि जो जसले सब्सक्राइब गर्नुभएको छैन गरिदिनु होला है त। Bye bye.